तर्फको यो फाइनल खेलमा प्रवेश हुन सफल खेलाडी मित्रहरूलाई खेललाई अगाडि बढाउनको लागि तयारीका साथ जुटिरहनु भएको छ। हात्तीमालो सामुदायिक संस्थाका खेलाडी भाइ टेप पुन आफ्नो प्रमुख इम्पायरको भूमिका निर्वाह गर्नको लागि जुटिरहनु भएको छ। त्यसै गरी साइड इम्पायरको भूमिका निर्वाह गर्नको लागि खेलाडी मित्र पुराण घरती, त्यसै गरी लाइन्सम्यान्सको भूमिका निर्वाह गर्नको लागि जुटिरहेका भाइहरूको म परिचय दिन चाहन्छु। भाइ दिनेश शिरीष र त्यसै गरी अर्का भाइ हुनुहुन्छ दिनेश पुन। मैले प्रमुख इम्पायर र सेकेन्ड इम्पायर त्यसै गरी लाइन्सम्यान्सको भूमिका निर्वाह गर्ने साथीहरूको मैले परिचय दिइसकेँ र यो बिचमा खेल मैदानमा प्रवेश गर्ने 2561 बौद्ध जयन्तीको अवसर पारेर पुरुषतर्फको फाइनल खेलमा प्रवेश हुन सफल खेलाडी मित्रहरू कहाँको कुन टिम र को को खेलाडीहरू प्रवेश हुन सफल भएका छन्, उहाँहरूको मैले सरसर्ती परिचय दिन चाहन्छु। यो खेल मैदानको पूर्वतर्फ ओखरबोध युवा परिवार आयोजक समितिका खेलाडी मित्रहरू आफ्नो तयारीका साथ लाइनबद्ध भएर प्रवेश गरिरहेको मैले देखिरहेको छु। र खेल मैदानको पश्चिमतर्फ रुस्नी युवा परिवार, रुस्नी युवा क्लब हरिचौरका खेलाडी मित्रहरू आफ्नो तयारीका साथ जुटिरहनु भएको छ। मैले सर्वप्रथम आयोजक समिति ओखरबोध युवा परिवारका खेलाडी मित्रहरूको म परिचय दिन चाहन्छु। कृपया आफ्नो परिचय दिनको लागि म हार्दिक अनुरोध गर्दै सर्वप्रथम ओखरबोध युवा परिवार आयोजक समितिका टिम क्याप्टेन मित्र तिलक राणा, खेलाडी भाइ, त्यसै गरी अर्का खेलाडी भाइ गिरी राणा, त्यसै गरी अर्का खेलाडी भाइ हुनुहुन्छ जापान दर्लामी, त्यसै गरी अर्का खेलाडी भाइ जीवन घरती, त्यसै गरी अर्का खेलाडी भाइ इजन घरती, त्यसै गरी अर्का खेलाडी भाइ सुमन राणा, त्यसै गरी अर्का खेलाडी भाइ हिमाल दर्लामी, त्यसै गरी उक्त टिमको टिम अफिसियल हुनुहुन्छ कानबहादुर शिरीष। आफ्नो परिचय दिएर खेलाडीहरूले अगाडि बढिसक्नु भएको छ। ओखरबोध युवा परिवार आयोजक समितिका खेलाडी मित्रहरू, हरिचौरका खेलाडी मित्रहरू आफ्नो तयारीका साथ जुटिरहनु भएको छ। निकै टाढा गलकोट नगरपालिकाको खेलाडी मित्रहरू हुनुहुन्छ, निकै टाढाबाट पर्यटक भएर यहाँ आउनुभएको छ। उहाँहरू पक्कै पनि हामी देखिरहेका छौँ, निकै सङ्घर्षपूर्ण चुनौती गरेर यो फाइनल खेलमा प्रवेश गरिसक्नु भएको छ। रुस्नी युवा क्लबबाट फाइनल खेलमा प्रवेश हुन सफल खेलाडी मित्रहरूको म नाम वाचन गर्न चाहन्छु। रुस्नी युवा क्लबका खेलाडी साथीहरूको टिम क्याप्टेन मित्र हुनुहुन्छ राजु विक। त्यसै गरी अर्का खेलाडी मित्र हुनुहुन्छ सुजन विक। त्यसै गरी अर्का खेलाडी मित्र हुनुहुन्छ प्रेम विक। त्यसै गरी अर्का खेलाडी मित्र हुनुहुन्छ शिव कार्की। त्यसै गरी अर्का खेलाडी मित्र हुनुहुन्छ बादल विक। त्यसै गरी अर्का खेलाडी मित्र हुनुहुन्छ लक्ष्मण सुरेश। त्यसै गरी अर्का खेलाडी मित्र हुनुहुन्छ विनोद राणा। त्यसै गरी अर्का खेलाडी टिम अफिसियल खेलाडी मित्र हुनुहुन्छ डम्बर छेत्री। धन्यवाद। मैले यो 2561 बौद्ध जयन्ती मेलामा पुरुषतर्फको भलिबल खेलमा फाइनल रोचकीको विषय हामी यसलाई हेरेरै नजर गर्नुपर्ने हुन्छ। त्यसर्थ 2561औं बौद्ध जयन्तीको यो मेलामा पुरुषतर्फको भलिबल खेलमा बाजी मार्ने प्रथम विजेता र द्वितीय विजेता खेलाडी मित्रहरूको हामी खेल नजर गरेरै धुकचुकी मेट्नको लागि तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ पनि हुनुहुन्छ यत्रतत्र छरिएर रहनु भएको छ भने कृपया खेल मैदानको नजिकतर्फ आएर नजर गर्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कासा अगाडि बढिरहेका छौँ र खेलमा निकै सङ्घर्षपूर्ण चुनौती गर्दै ओखरबोट युवा परिवारले आफ्नो पक्षमा एक नम्बर खाता खोल्न सफल भएको छ। खेलाडीहरू आफ्नो जोस र जागरका साथ अगाडि जुटिरहेको हामी देखिरहेका छौँ। र आदरणीय तमाम दर्शक महानुभावहरू, लगत्तै ओखरबोट युवा परिवारले आफ्नो पक्षमा 2 अङ्क थप्न सफल भएको छ। नम्बर 2-0। बल रोक्ने प्रयास थियो तर बल पुग्न सकेन। नम्बर थप्ने मौका पुनः ओखरबोटलाई। नम्बर 4-2। बावजुद ओखरबोटकै पक्षमा अङ्क थप्न सफल। नम्बर 21-16। निकै मिठो प्रहार ओखरबोटको पक्षबाट नम्बर ओखरबोटलाई नम्बर 22-17। निकै मिठो प्रहार गर्दै ओखरबोट युवा परिवारले आफ्नो पक्षमा 20 विरुद्ध 25 अङ्क प्राप्त गरेर पहिलो सेटको गेम आफ्नो पक्षमा हाल्न सफल हुन्छ र रुस्दी युवा क्लबका खेलाडी मित्रहरू सर्भिस गर्दै खेलमा जितिरहनु भएको छ र लगत्तै यो खेलमा ओखरबोटले आफ्नो पक्षमा एक अङ्क खाता खोल्न सफल। नम्बर 1-0। यो खेलमा दुवैतर्फको नम्बर 1 बराबर। ओखरबोटले आफ्नो पक्षको अङ्क 2 पुर्याउन सफल। नम्बर 2-1। माफ गर्नुहोला, रुस्दी युवा क्लबको पक्षमा नम्बर 2-1, रुस्दीको पक्षमा 2 र ओखरबोट 1। अहिलेसम्म रुस्दीले आफ्नो पक्षमा 5 अङ्क पुर्याउन सफल भएको छ। ओखरबोटको पक्षमा 2 र लगत्तै नम्बर ओखरबोटलाई।
नम्बर 3-5। निकै मिठो प्रहार गर्दै खरबोटले आफ्नो अङ्क 4 पुर्याउन सफल भएको छ। नम्बर 4-5। रुस्दीको पक्षमा 5 र खरबोटको पक्षमा 4। नम्बर 4-5। निकै मिठो प्रहार रुस्दीको पक्षबाट र नम्बर रुस्दीलाई अहिलेसम्मको नम्बर।